केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ पूर्व डीआईजी नेपाल प्रहरीको प्रहरीभित्रका तमाम थिति बेथितिका बारेमा यहाँ ज्ञात हुनुहुन्छ। अहिले पछिल्लो समय भिजिट भिसा प्रकरण व्यापक चर्चामा छ। त्यो प्रकरणको विशेष अपरेसन गरेको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियारमा रहेको प्रहरी महाशाखाका प्रमुखको पनि प्रमुख भूमिका रहेकोलाई नकार्न सकिन्न र तिनै महाशाखाका प्रमुख हिमालय कुमार श्रेष्ठलाई गृह मन्त्रालयले सरुवा गरे पछाडि व्यापक आलोचना भयो। त्यो पनि 5 मिनटका लागि सरुवा गरेको अवस्थासम्म पनि देखियो। गृह मन्त्रालयले गरेको यो सरुवा र दैनिक 50 लाख रुपैयाँ घुस सङ्कलन हुन्छ अध्यागमनबाट यी तस्करहरूले उठाउँछन् र यो पैसा गृहमन्त्रीसम्म पुगेन भन्ने आधार छैन भन्ने आलोचना पनि बजारमा छ। अब हामी सबैभन्दा पहिले यो सरुवालाई चाहिँ हेरेर गृह मन्त्रालयसँग के आशंका गर्न सकिन्छ सर? हिमालय कुमार श्रेष्ठको अख्तियारबाट सरुवा र 5 मिनट नबितिकन फेरि पनि फिर्ती सरुवा।
सुमोजी, निजामती होस् कि अथवा प्रहरीमा होस् हैन, सरुवा भन्ने कुरा नियमित प्रक्रिया हो। आवश्यकता अनुसार नेपाल सरकारले सरुवा गर्न सक्छ सम्बन्धित सङ्गठनको सिफारिसको आधारमा हैन। जहाँसम्म तपाईँले हिमालय श्रेष्ठको कुरा गर्नुभयो हैन,
तपाईँले यो पनि प्रश्न पारिदिनुहोस्, हिमालय श्रेष्ठ ती प्रहरी अधिकृत तपाईँको कमान्डमा रहेर पनि काम गरेको हुनाले तपाईँले उनलाई थप चिन्नु पनि हुन्छ।
म चिन्छु, हिमालय श्रेष्ठलाई चिन्छु, हामी काम गरेको सँगै हैन, राम्रो पुलिस अफसर हो। उहाँ हिमालय साहबकै टिमले चाहिँ नि अनुसन्धान गरिराख्नु भएको हो भन्ने कुरो मैले न्युज पढेर थाहा पाएको हो हैन। अब यस्तो बेला के हुन्छ भने नियमित सरुवा भए तापनि अलिकति जिज्ञासा मान्छेहरूले शङ्का गर्ने वातावरण बन्छ हेर्नुहोस् हैन। अब यहाँ त शङ्का गर्ने वातावरण बन्नु स्वाभाविक हो, त्यो ठिक छ हैन। प्रायःजसो हैन प्रहरी अधिकृतहरूको एक वर्ष चाहिँ नि अवधि तोकिएको हुन्छ हैन। त्यो एक वर्षको अवधिमा को बिचमा पनि सरुवा हुन सक्छ हेर्नुहोस् हैन। सङ्गठनले, नेपाल सरकारले आवश्यक देखेको व्यक्तिलाई हटाउन सक्छ, स्थानान्तरण गर्न सक्छ। कहिलेकाहीँ त के हुन सक्छ भने त्यहाँ खटिएका कुनै पनि प्रहरी अधिकृतहरूले आफ्नो चाहिँ समस्याको कारण पनि हैन सङ्गठनसँग चाहिँ सरुवा मागेको पनि हुन सक्छ। त्यसले मैले के भन्न चाहेँ भन्दाखेरि
त्यसो भए त बदनियत देखिएदेखि निलम्बन पनि गर्न सक्छ नि सरकारले।
सक्छ। मैले भने नि सरुवा नियमित प्रक्रिया हो हैन। अहिले कस्तो भयो भन्दाखेरि घटना घट्यो अथवा कुनै विषयको बारेमा गम्भीर विषय उठ्यो भने त्यसका पनि प्रक्रिया छन् के, प्रक्रियागत चाहिँ नि अनुसन्धान हुन्छ। अब यो कुरा किन चाहिँ नि हल्ला खल्ला भएर चाहिँ नि यो सतहमा आयो भन्दाखेरि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दाको अनुसन्धान गर्दैछ हैन। गृहमन्त्रीज्यूको संलग्नता छ भनिएको आरोप जुन लागेको छ, यहाँ के भयो भने कुनै व्यक्तिमाथि कुनै आरोप लाग्यो, गम्भीर प्रकृतिको होस् कि कुनै आरोप लाग्यो भने तत्काल तुरुन्तै चाहिँ नि सरकारले डिसिजन दिइहाल्नुपर्छ है भन्ने यो अवस्था भयो भने मुद्दा पनि राम्रोसँग तहकिकात हुन सक्दैन हेर्नुहोस्। त्यसले गर्दा सरुवामा अन्यथा चाहिँ नि अब अरूले लेलान् बुझ्लान् है, तर हामी बुझेको व्यक्तिले के बुझ्छौँ भने सरुवा नियमित प्रक्रिया हो होइन, सरकारले त्यही आधारमै सरुवा गरेको हो। यहाँ त अब जो व्यक्ति सरुवा भयो उसले नै गम्भीर प्रकृतिको मुद्दा हेरिरहेको हुँदा त्यो टिमलाई मुद्दाको अन्तिम चाहिँ नि अनुसन्धान गर्ने बेलासम्म राख्यो भने हैन त्यो मुद्दा बलियो हुन्छ। हाम्रो चाहिँ नि हामी प्रहरीमा पनि हैन के अरे न्यायालयको क्षेत्रमा सरकारी वकिल जुन यो फौजदारी न्याय प्रणालीका तीनटा महत्त्वपूर्ण अङ्ग छन् नि, यी अङ्गहरूले सकभर मुद्दा चाहिँ नि असफल नहोस्, सरकारले नै भनौँ न सरकारवादी हुन्छ नि त हैन, सकभर चाहिँ नि सरकारवादी मुद्दा असफल नहोस् भन्ने चाहिँ नि सोचाइ हामीले राखेका हुन्छौँ हैन। त्यो कुन बेला हुन्छ त भन्दाखेरि अनुसन्धान निष्पक्ष तौरबाट हैन, एउटै टिमले विश्वसनीय ढङ्गबाट, किनभने मुद्दाको जब सुरुवातदेखि नै जुन टिम मुद्दाको अनुसन्धानसँग जोडिएको छ नि त्यही टिमले नै अन्तिम निष्कर्षसम्म पुर्याउँदाखेरि धेरै कुरो जानेको हुन्छ हैन, धेरै कुराहरू सबुत प्रमाणका कुराहरू हुन्छन्, सङ्कलनका कुराहरू हुन्छन् हैन, र अनुसन्धानको क्रममा लिङ्क जोड्नुपर्ने प्रमाणहरूको बारेमा विस्तृत अध्ययन त्यो टिमले नै गरेको हुन्छ। अब नयाँ टिम आउने बित्तिकै के हुन्छ भन्दाखेरि सुरुबाटै सुरु गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा मात्रै सकभर चाहिँ नि अब सरकारले चाहेको बेलामा त जुनसुकै बेला पनि सरुवा गर्न सक्छ आवश्यकता अनुसार होइन, तर सकभर होइन त्यो हुनुपर्छ।
औचित्य त हुन्छ होला नि सर।
तर एउटा चाहिँ नि सोचनीय विषय के हुनुपर्छ भन्दाखेरि यदि यो टिमले गम्भीर प्रकृतिको मुद्दाको अनुसन्धान गरिरहेछ भने यसलाई अन्तिमसम्म चाहिँ नि काम गर्न दिनुपर्छ भन्ने एउटा सोचाइ पनि हो, त्यो मान्यता पनि हो होइन। यहाँ अब जुन जसले अनुसन्धान चाहिँ नि गरिरहेको थियो होइन, गृहमन्त्रीज्यूमाथि लागेको आरोपको जुन छ त्यो विषय जुन टिमले अनुसन्धान गरिरहेको थियो त्यही टिमको नाइके त्यहाँबाट सरुवा हुनुपर्दा चाहिँ नि यो अलिकति सबैको चाहिँ नि चासोको विषय भएको हो जस्तो लाग्छ मलाई।
अब सर त्यसो हुँदाखेरि यो सरकारवादी मुद्दा हुने भयो यो भिजिट भिसा प्रकरणको होइन।
हो
जित्दाखेरि सरकारले जित्ने भयो, नेपाल सरकारले।
हो
हार्दाखेरि कसले हार्ने भयो? आरोपित मध्येको नाइकेलाई नि साँच्चै हारे अरे आकाशे खसेछ या साँच्चै तिनको संलग्नता रहेछ भने रमेश लेखक हार्ने भयो नि त।
हजुर
नाइके साँच्चै आरोप पुष्टि भयो भने जित्दा नेपाल सरकारले जित्ने भयो, हार्दा रमेश लेखकले हार्ने भयो।
हजुर
अब फेरि यस बेला त्यो हार्ने मान्छे त्यो नेपाल सरकारको फेरि नाइके छ, नेपाल सरकारको नाइके अहिले फेरि या यो मुद्दाको चाहिँ नि सम्पूर्ण अनुसन्धानको नायक त फेरि यी प्रहरीतर्फको त रमेश लेखक छन् गृहमन्त्री।
हो हो हो
अब यसर्थ यो मुद्दामा चाहिँ कहीँ कतै खेलबाड हुन सक्ने, प्रभावित हुन सक्ने भन्ने आशंकालाई कतिको बल पुर्याउँछ?
होइन। हेर्नुहोस्, कुनै पनि कुराको आशंकामाथि होइन विश्वास गर्न सकिने आधारहरू विगतमा पनि देखिएको हो होइन। अब यो मुद्दामा मैले अहिले नै बोल्न चाहन्न होइन, किनभने अहिले पनि जो व्यक्तिहरूमाथि आरोप लागेको छ ती व्यक्तिहरू अहिले तपाईँको औपचारिक रूपमा प्रहरीको अनुसन्धानको घेराभित्र चाहिँ हुनुहुन्न, भन्नाले हिरासतमा उहाँहरू हुनुहुन्न। त्यो भनेको के भन्दाखेरि प्रमाण अझै पनि बुझ्ने क्रममा हो होइन। उनीहरूको डिजिटल चाहिँ नि प्रमाणहरू ल्याबले अहिलेसम्म पनि त्यो रिजल्ट चाहिँ उनीहरूको त्यो के अरे बुझेको कुराहरू उपलब्ध नगराएको कारणले गर्दा उहाँहरू के अरे तारेखमा हुनुहुन्छ हो, त्यही मैले बुझेको छु। अब मुख्य व्यक्ति भनिएकाहरू नै अहिलेसम्म औपचारिक रूपले अनुसन्धानको दायरामा हुन त अनुसन्धान त गरिरहेछ नि होइन, सम्बन्धित निकायहरूले, संवैधानिक आयोगले होला, प्रहरीले होला, अनुसन्धान त गरिरहेकै होला भित्री रूपमा होइन। अब मुख्य उनीहरूलाई चाहिँ नि के अरे जवाबदेही बनाउनको लागि होइन, औपचारिक रूपले चाहिँ नि हिरासतमा राख्नको लागि होइन, अब प्रमाण को चाहिँ नि खोजीमा छ अहिले टिमहरू होइन, त्यही बुझिन्छ हामीले पनि होइन। अब ती मुख्य आरोपी भनेका व्यक्तिहरूमाथि नै औपचारिक रूपले चाहिँ नि सुरु नभइसकेको हुँदा होइन, प्रहरीले अथवा चाहिँ नि संवैधानिक आयोगले अथवा अन्य आयोगहरूले जसले मुद्दाको अनुसन्धान गर्छ नि ती व्यक्ति तिनीहरूले कुनै पनि व्यक्तिको विरुद्ध आरोप लागेको छ भने पहिला प्रमाणहरू चाहिँ नि सङ्कलन गर्ने पनि गरिन्छ कि पहिला कसैलाई ल्याएर हिरासतमा राखेर पनि अनुसन्धान हुन्छ होइन। अब त्यो तहको व्यक्तिहरूमाथि गम्भीर आरोप लागेको हुँदा अब प्रहरीले पनि अनुसन्धानबाट चाहिँ प्राप्त हुने प्रमाणको आधारमा होइन, विश्वसनीय प्रमाणको आधारमा उहाँहरूलाई चाहिँ औपचारिक रूपले चाहिँ नि ल्याउने होला होइन। त्यो भएर पनि अहिले कति मैले समय लागेको जस्तो देख्छु। तर तपाईँले भने जस्तो अब गृहमन्त्रीज्यूको विरुद्धमा चाहिँ नि अब नेपालको प्रहरी भनौँ न अनुसन्धान गर्ने प्रहरी टिमलाई चाहिँ नि अलिकति अनुसन्धान गर्न त अप्ठ्यारो चाहिँ नि सुरुका दिनमा हुन्छ हेर्नुहोस् होइन, स्वाभाविक हो होइन।
असहजता चाहिँ हुन्छ,
अब गृहमन्त्रीजी हुनुहुन्छ होइन, उहाँको विरुद्धमा अब
प्रमाण खोज्नलाई असहज चाहिँ हुन्छ
होइन त्यो के भन्दाखेरि तपाईँलाई म भन्छु यो के अरे भुटानी शरणार्थीको काण्डको बेला पनि त अब काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्थ्यो, केही समय हुनुहुन्थ्यो, बिचमा हट्नुभयो।
बालकृष्ण खाँड,
उहाँ हुँदाखेरि गृहमन्त्री हुँदा पनि त प्रहरीले त प्रमाण सङ्कलन त गरिरहेकै थियो नि होइन।
तर बाहिर आएको थिएन नि घटना, गोप्य राखेको थियो।
प्रहरीले गर्दैन नि, प्रहरीले एउटा के हुन्छ भने सुमोदजी, त्यही मैले भन्छु कि सबै सडकमै न्याय चाहिँ नि खोज्न थाले। प्रहरीले गरेको काममा धैर्यता, अन्य निकायहरूले गरेको काममा धैर्यता होइन, विश्वसनीयता खोज्नेपट्टि नै लागेनन् के, खालि तुरुन्त निर्णय गर है, त्यसरी हुँदैन नि। प्रहरीको पनि विभिन्न चरण हुन्छ नि हुन्छन् अनुसन्धानका, अन्य निकायको पनि हुन्छन्। अनुसन्धान आफैमा पनि गम्भीर विषय हो, समय लाग्छ होइन। त्यसले गर्दा अब त्यो बेला पनि तपाईँको अनुसन्धान गर्ने टिमले सार्वजनिक गर्दै हिँड्दैन के, अहिलेसम्म हाम्रो अनुसन्धानको प्रगति विवरण यहाँ छ है भन्दैन के। उनीहरूले भन्ने त आफ्नो सङ्गठनको चिफलाई हो होइन, आफ्नो सम्बन्धित चाहिँ नि जिम्मेवार जो जो हो होइन उहाँहरूलाई हो नि प्रहरीले चाहिँ नि रिपोर्ट गर्ने, अनुसन्धानको चाहिँ नि अवस्था चाहिँ नि जाहेर गर्ने, कहाँ सबैलाई जाहेर गर्दै हिँड्छ, त्यो गोपनीयताको पनि सवाल हुन्छ के। तर त्यो बेला पनि त प्रहरीले गरेकै हो त अनुसन्धान। अहिले पनि गृहमन्त्रीज्यू अहिले बहालै हुनुहुन्छ होइन, बहाल भए तापनि चाहिँ नि आफ्नो निकायहरूले गर्नुपर्ने अनुसन्धान त गरि नै रहेछ होइन। त्यसमा त कुनै व्यवधान आजको मितिसम्म चाहिँ नि सिर्जना चाहिँ नि भए जस्तो मलाई चाहिँ नि लाग्दैन। तर एउटा कुरो के छ भन्दाखेरि यो जब यो तपाईँको सिआइबीले त्यो एउटा मुद्दा हेरिरहेको थियो नि, भुटानी शरणार्थीको हो कि कुन मुद्दा हो, सिआई बालुवाटारको पनि हेरिरहेको थियो नि, हेर्दा हेर्दै अब हजुर अनि कुन सुनकाण्ड पनि हो कि, सुनकाण्ड त नारायण काजी श्रेष्ठज्यूको पालामा हो, भुटानी शरणार्थी काण्डको त्यही बेलामा गृहमन्त्रीज्यूको आगमन भयो होइन।
सिआइबीको बालुवाटारको पनि हेरेको थियो, बालुवाटारको त अध्ययन प्रतिवेदनै,
अब यो संयोग जस्तो भयो के, गृहमन्त्रीज्यू आउने
भुटानी काण्ड पनि नारायण काजीकै बेलामा हो नि।
नारायण सुरुवात त्यहीँदेखि भयो नि त। दोस्रो चरणको आन्दोलन भुटानी शरणार्थीमा जब दोस्रो फेजको आन्दोलन होइन, जुन महत्त्वपूर्ण व्यक्ति संलग्न हुनुहुन्छ भन्ने कुरो आयो नि होइन, म दोस्रो चरणको अनुसन्धान जब चाहिँ नि सुरु हुन थाल्यो, संयोगले हालको गृहमन्त्री चाहिँ नि मन्त्री पदमा बहाली हुनुभयो होइन, त्यही बेला संयोगले चाहिँ नि दुईजना अफसरको सरुवा भयो होइन। अब यहाँ त्यही भएर म भन्छु नि शङ्का पिपुलले गर्ने आधार भएको हो होइन। त्यही बेलामा दुईजना प्रहरी अधिकृतको सरुवा भयो नि त त्यहाँबाट होइन।
भुटानी शरणार्थी अनुसन्धान भइरहँदा
हजुर हजुर भइरहेको बेलामा भयो। अब सरकारले त्यो बेलामा उनीहरूलाई दुईजना, एउटा गेवालीजी हो, एउटा चाहिँ केसी।
यो ग्यावली र केसी दुईजना सायद होला
अब सरकारले चाहिँ नि आवश्यकता देख्यो, उहाँहरूलाई हटाइदियो। अब कारण त हामीलाई त थाहा हुन्न होइन। अब अनुसन्धानकै टिममा उहाँहरू सक्रिय रूपले लाग्नु भएको थियो। अब संयोग पनि पर्यो त्यही बेला उहाँ पनि आउनु, उहाँहरूको पनि सरुवा भयो होइन।
होइन। शङ्कामा त फेरि प्रचण्डले भन्छन् मेरो सरकार यो भ्रष्टाचारी कारवाही गरेकै कारणले ढालेका हुन् भनेर उनले आरोप लगाइरहेका हुन्छन्। अब उनले नारायण काजीले पनि भन्छन् त्यही हो भन्छन्।
होइन
अब उनीहरूको सरकार ढल्ने बित्तिकै यो फेरि सारी चेन्ज गरिन्छ नि, अदल बदल गरिन्छ।
एउटा कुरो
उनीहरूले लगाएको आरोपलाई पुष्टि गर्ने खालको आशंका गर्ने ठाउँ पनि हुन्छ। जनताहरू यसै पनि राज्यप्रति सशङ्कित छन्।
हो
मैले जोड्न चाहेको जनतालाई शङ्का बढ्ने कुरा चाहिँ किन राज्यले गर्ने त? नगर्न सकिन्न। अहिले यो हिमालय कुमार श्रेष्ठकै सरुवा किन गरेका गृहमन्त्रीले? त्यसै त तिम्रो संलग्नता छ भन्ने आरोप छँदैछ।
अब नेपाल
उनकै संलग्नताको खोजी गरिरहेको अख्तियारको चाहिँ प्रहरी महाशाखाको प्रमुखलाई उनीहरूले सरुवा गरिरहन्छन्। योभन्दा अगाडि तपाईँको के भट्टराई, तीर्थराज भट्टराईको सरुवामा पनि या उनलाई जिम्मेवारीबाट झिकेर चाहिँ अख्तियारको दायराबाट पर पुर्यायो भन्ने पनि आरोप लागिरहेका बेला यो किन गर्ने?
हजुर हो यो अलिकति के भयो भन्दा तपाईँको जुन टिमले अनुसन्धान गरिरहेको हुन्छ नि त्यो टिमलाई नै चाहिँ नि अनुसन्धान नटुङ्ग्याउँदासम्म होइन छोडिदिनु पर्छ होइन। उनीहरूकै जिम्मामा चाहिँ नि अनुसन्धान को के अरे भूमिकामा राखिदिनुपर्छ त्यो टिमलाई नै होइन।
नभए कि अब तिनको कमी देखाउनु पर्यो नि त, कि एक वर्ष पुगिसकेको सकेको आजै सरुवाको समय थियो, ठिक छ, होइन भने हिमालय कुमार श्रेष्ठको बदमासी के थियो त सरुवा गर्नलाई कारण हुनु पर्यो कि अझ ठुलो बदमासी हो भने उनलाई निलम्बन गरेर अनुसन्धान थाल्नु पर्यो, कारण जस्टिफाई चाहियो नि।
अब मैले सुमोजी एउटा कुरो हो होइन, हो नेपाल सरकारले गरेको सरुवामा चाहिँ नि जस्टिफाई गर्नुपर्छ जब आलोचना भएपछि होइन। तपाईँले भनेको कुरामा म पनि सहमत छु होइन। अब यो के भन्छ नि के अरे बाघ आयो बाख्रा पनि हराउनु जस्तो पनि हुनसक्छ हेर्नुहोस् होइन।
बाघ पनि कराउनु बाख्रा पनि हराउनु
यो के हुन्छ भने आवश्यकता भन्ने बित्तिकै होइन, आवश्यकता भन्ने बित्तिकै सरकारले खुलाउँदै हिँड्दैन होइन। यो कारणले गर्दा मैले उहाँलाई हटाउनु पर्यो भनेर खुलाउँदै हिँड्दैन होइन। तर के भन्दा कुनै विषयसँग त्यो व्यक्ति गाँसिएको छ भने त्यो पनि सरकार सञ्चालनको बडीमा रहेको महत्त्वपूर्ण व्यक्तिको मुद्दा उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ भन्ने भएपछि त्यो बेलामा सकभर त्यो टिमलाई चाहिँ नि नचलाउँदा राम्रो।
भनेपछि यसो पनि हुनसक्छ, यो सरुवा गर्ने प्रयासको पछाडि रमेश लेखक र ती हिमालय कुमार श्रेष्ठ बिचको कुनै दुश्मनी थियो कि, र दुश्मनले चाहिँ गरेको अनुसन्धान कहीँ कतै प्रभावित हुन्छ भनेर हटाइएको हो कि?
त्यो त हजुर दुश्मनी त के, त्यो अनुसन्धान टिमको लिडर भनौँ न हिमालय साहब त मलाई राम्रो अवसर लाग्छ एकदमै है। मैले उहाँ म डीआईजी हुँदा उहाँ डीएसपी हुनुहुन्थ्यो, डिएसपी हुनुहुन्थ्यो, राम्रो पुलिस अफसर हो।
तपाईँ जागिरमा हुँदा उहाँ केमा हुनु, कुन पदमा हुनुहुन्थ्यो?
मैले त उहाँको विरुद्धमा कुनै पनि आजको मितिसम्म पनि कुनै आलोचना पनि सुनेको छैन है। राम्रो मृदुभाषी पनि हुनुहुन्छ, आफ्नो व्यावसायिकतामा दक्षता पनि छ उहाँमा होइन। अब उहाँले चाहिँ नि अब त्यो लेभलको व्यक्तित्वसँग चाहिँ नि दुश्मनी त के गर्नुभयो होला र होइन, त्यो होइन। मैले भने तपाईँलाई यो सरुवा संयोग पनि पर्न सक्छ के। हेर्नुहोस्, अब अहिले त सोसियल साइट सबैको हातमा मोबाइल छ हेर्नुहोस् होइन, सबैले सेकेन्ड सेकेन्डको सूचनाहरू चाहिँ नि लिइरहेको हुन्छन् होइन। अब ठ्याक्कै अनुसन्धान गर्ने टिम त्यो पनि चाहिँ नि गृहमन्त्रीज्यू जोडिएको के अरे केस होइन, आरोपमा चाहिँ नि अनुसन्धान गर्ने टिमको चाहिँ डिआई साहब सरुवा हुने बित्तिकै त अब प्रेसर छ, गरिहाल्छन्, त्यो भएको होला, नभए यसमा अन्यथा मलाई त छ जस्तो लाग्दैन। हेर्नुहोस्,
अब सर, गृहमन्त्रीको संलग्नता होस् या नहोस्, तर गृहमन्त्री पदमा रहँदासम्म उनका विरुद्धको प्रहरीले सङ्कलन गर्ने प्रमाणका गतिविधिहरू कति प्रभावित हुन्छन्? यो त बाहिर आइसक्यो नि। मैले फेरि भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा यी बालकृष्ण खाँडहरूका विरुद्ध प्रहरीले अनुसन्धान गरेको थियो उनी गृहमन्त्री नै हुँदा, तर गोप्य रूपमा गरेको थियो।
प्रभावित
अब त बाहिर आयो। अब यो प्रहरीले अब उनको फोरेन्सिक कुनै टेस्ट पो गर्नुपर्ने हो कि? एकछिनको लागि उदाहरण, मोबाइलको होला, ल्यापटपको होला, उनका विभिन्न गतिविधिको होला, उनले गरेका निर्णय लगायतका कुराहरूका होला, ती कनेक्सनहरू जोड्ने गरिकनको साँच्चै निष्पक्ष चाहिँ गर्न सक्छ? गृहमन्त्रीका विरुद्ध प्रमाण खोज्न सक्छ?
होइन, यत्रो हेर्नुहोस्, यो विषय गम्भीर विषय हो होइन, धेरैले वाच गरिरहेको विषय पनि हो, नेसनली इन्टरनेसनली होइन, जम्मैले वाच गरिरहेको विषय हो। यसमा चाहिँ नि प्रहरीले गम्भीरता देखाउँछ हेर्नुहोस्, अनुसन्धान गर्ने टिम। किन अहिले गृहमन्त्रीज्यूलाई अलिकति टाढा राखौँ, अहिले मुख्य जो कर्ता भनिएका हो नि त व्यक्तिहरू, कर्ता भनिएका व्यक्तिमा लक्षित गरेपछि मात्रै बल्ल लिङ्क चाहिँ नि अरूमा तेर्सिन्छ कि तेर्सिन्न, कुरा यो हो नि।
तीर्थराज भट्टराईबाट सुरु हुन्छ।
यस करेक्ट, मैले भनेकै त्यही हो। अब अहिले जम्मैले त्यो गृह मन्त्रालय उहाँले सम्हाल्नु भएको छ, उहाँ नै होला सम्पूर्ण भनेर अहिले नै डिसिजन चाहिँ नि गरिसके ल हेर्नुहोस् होइन। त्यो म कसैको पक्षमा होइन क्या, स्वतन्त्र टिप्पणीकारको नाताले मैले बोलेको छु। इनिसियली जहाँबाट मुद्दाको चाहिँ नि उठान भयो, जन्म भयो मुद्दा, त्यो मुद्दालाई जन्म दिने व्यक्तिबाटै त हुन्छ नि अनुसन्धानको सुरुवात होइन। अन्य व्यक्तिमा त पछि जाने कुरो हो, त्यो पनि यदि उहाँको विरुद्धमा प्रमाण छ भने। जस्तो अहिले हेर्नुहोस् त, अपराधी बनाइदिए सबैलाई, तै अपराधी, तैँले नै यत्रो लाख यत्रो ह्यान्डसम अमाउन्ट चाहिँ नि तैँले पनि पाउँथिस्, तैँले पनि पाएको रहेछस्। ल हेर्नुहोस्, मुद्दाको सुरुवात चाहिँ नि भर्खरै भएको छ, गर्न दिनु पर्यो नि होइन। प्रहरीको टिमलाई निष्पक्ष तौरबाट अनुसन्धान गर्न दिनु पर्यो होइन। गरिसकेपछि सबुत प्रमाण सङ्कलन पनि आफैमा चाहिँ नि तपाईँको गाह्रो जिम्मेवारी हो होइन। धेरै कुराहरू चाहिँ नि खोट्याउनु पर्छ, कोट्याउनु पर्छ, डिजिटली चाहिँ नि प्रमाणित हुनुपर्छ। यो गम्भीर प्रकृतिको विषय हो नि। उहाँ व्यक्ति जसले अपराधको जन्म दिनुभयो भनेको छ नि, उहाँ पनि आफै पनि नेपाल गभर्मेन्टको चाहिँ नि फर्स्ट क्लास अफसर हो होइन, सहसचिवको ऱ्याङ्क हो। भनेपछि यो मुद्दा आफै पनि प्रहरीले गम्भीरताका साथ चाहिँ नि हेर्छ। हेर्नुहोस्, बाहिर जति सुकै जे सुकै चाहिँ नि आरोप लाए तापनि त्यो आरोपमा मलाई लाग्छ हो एक दुई पटक कहिलेकाहीँ विगतको चाहिँ नि गभर्मेन्टहरू हुँदा पनि कुनै कालान्तरको गभर्मेन्टमै चाहिँ नि हेरौँ न होइन, शक्तिमा बसेका व्यक्तिहरूको मुद्दा त प्रभावित चाहिँ नि भएकै छ। त्यो सुविधा चाहिँ नि अहिले त सबैले पाएका छन्, शङ्का गर्ने सुविधा के पाएका छन्। तर यो मुद्दामा अहिले पनि उहाँसम्म पुग्ने आधार चाहिँ नि तय गर्ने प्रहरीले हो, अनुसन्धान टिमले हो। अझ म भन्छु प्रहरी पनि होइन, अहिले त संवैधानिक आयोगले चाहिँ नि हेरिरहेको छ होइन।
अब सर एउटा कुरो, प्रहरी अनुसन्धान फितलो भयो, तीव्र रूपमा अगाडि बढेन भन्ने यही जनता होइन, देशमा अराजकता भयो, सुशासन भएन भन्ने एउटा तब्का छ सडकमा होइन, र उनीहरूका विरुद्ध प्रश्न गर्यो भने पत्रकारलाई पनि आक्रमण गर्न पछाडि पर्दैनन्। अहिले राप्रपा अहिले सडकमा छ। मैले भन्न चाहेँ, एकातर्फ राम्राका लागि दबाब दिएँ भन्छ, अर्कातर्फ त्यो राम्रोको लागि दबाब दिने आफै नर्कको कुण्डमा डुबेको हुन्छ, त्यसलाई प्रश्न गर्यो भने त्यो मलाई किन प्रश्न गरिस् भनेर पत्रकारमाथि नै आक्रमण गर्ने तहमा उद्धत हुने यो अराजकता नेपालमा बढ्दो छ। अनि अर्को तब्का भन्छ सरकारले आवश्यक पर्दाखेरि जोसुकैको सूचना चाहिँ प्राप्त गरेर त्यसलाई चाहिँ अनुसन्धानका लागि गति दिने, कानुन बनाउन खोज्दाखेरि नागरिकको गोपनीयता हरण भयो भनेर चाहिँ फेरि यिनीहरू नै कराउने होइन, बरु नागरिकको गोपनीयता दुरुपयोग नहुने गरिकनको ग्यारेन्टी खोज्दैन यो नागरिक, यो जनता जसलाई छिटो अनुसन्धान चाहिएको छ नि, तर प्रहरीले अनुसन्धानका लागि चाहिँ एउटा कानुन बनाएर चाहिँ सूचना लिने प्रक्रिया अगाडि बढायो भनेर हाम्रो गोपनीयता हरण हुने भयो भनेर तस्करी, फटा, अपराधी पृष्ठभूमिकै मान्छेहरू पनि डुक्रिरहेका छन् र उनीहरूकै पछाडि सर्वसाधारण पनि लागिरहेको छ। यो भुल भुलैयाका एकातर्फ चाहिँ तीव्र गतिको चाहियो, अनुसन्धान रिपोर्ट चाहियो, अर्कोतर्फ त्यसैलाई सहजीकरण गर्ने कानुन आयो भने त्यसलाई रोक्ने हाम्रो प्रवृत्ति छ।
अनुसन्धान
यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, एउटा कुरो म तपाईँलाई क्लियर गर्न चाहेँ, अनुसन्धान त डे वानदेखि नै सुरु भएको है। जब त्यो टिममाथि, एयरपोर्टको इमिग्रेसनको टिममाथि जबदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन निगरानी राखेको थियो होइन, उहाँहरूलाई प्राप्त सूचनाको आधारमा होइन सूचनालाई विश्लेषण गर्दै होइन त्यहाँ चाहिँ नि मान्छे बेचबिखन गर्ने काम भइरहेछ है, लाखौँको रकम असुलेर भइरहेछ भनेर उहाँहरूले त अनुसन्धान पहिलेदेखि नै गरेकै, त्यसकै आधारमा त उहाँहरूमाथि चाहिँ नि ऊ भयो होइन, लक्षित भयो अनुसन्धान होइन। अनुसन्धान त अनुसन्धान के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलेदेखि नै गरिरहेको हो, अहिले पनि उहाँहरूकै क्षेत्राधिकारमा यो विषय विचाराधीन छ होइन। मैले अघि तपाईँलाई प्रहरीको कुरा किन गरेँ भन्दाखेरि धेरै मुद्दाहरू चाहिँ प्रहरीले पनि अनुसन्धान गरिरहेकै हुन्छ होइन। अहिले पनि मलाई लाग्छ संवैधानिक आयोगले चाहिँ नि प्रहरीको पनि सम्भवतः सहयोग चाहिँ नि लिइरह होला होइन, किनभने प्रहरीहरूले पनि सूचना डेभलप चाहिँ गरिरहेकै होला पक्कै पनि होइन। अनुसन्धान त पहिलेदेखि नै सुरु भयो होइन। अब के हुन्छ भन्दाखेरि तपाईँलाई हिरासतमा राख्नको लागि हामीले विश्लेषण गरिरहेको प्रमाण यथेष्ट छ त भन्ने कुरा पनि हेरिन्छ कि।
अब माओवादीले त भनिसक्यो सर, अब गृहमन्त्रीले राजीनामा दिएनन् भने संसद चल्न दिन्न भन्छ, रासपा पनि त्यही भनिरहेको छ।
जस्तो अहिले एउटा कुरो हामी के बुझौँ भन्दा उहाँको कार्यकाल पनि देखिएकै हो हामीले होइन। अहिले उहाँ सरकारमा हुनुहुन्न, उहाँहरूले चाहिँ नि विपक्षीको त्यही त उहाँहरू तपाईँले जसको नाम लिनुभयो उहाँहरू अहिले सरकारमा हुनुहुन्न होइन।
गृहमन्त्री रासपा पनि छैन,
उहाँहरूले सोचेभन्दा पहिले नै होइन सरकारबाट ढल्यो उहाँको होइन।
ढल्यो,
अब जेसुकै परिस्थितिमा ढल्यो त्यो उहाँहरू नै आज एउटाले ढाल्नुहुन्छ भोलि अर्कोले ढाल्नुहुन्छ, यो चाहिँ नि दृश्य त हामीले नै धेरै वर्षदेखि देखिरहेका छौँ, यो कुरामा हामी बोल्नै परेन। अब अहिले उहाँ विपक्षीमा हुनुहुन्छ, अब सत्ताबाट च्युत भएको अवस्था छ उहाँको होइन। उहाँको त म भन्छु धर्म जस्तो लाग्छ कि विपक्षीहरूको सत्तामा रहेका व्यक्तिहरूको ढलेपछि मात्रै हो, ढलेपछि मात्रै।
ढलेपछि सुशासनकै नारा ठुला ठुला।
उहाँ जब प्राइम मिनिस्टर हुनुभयो यो जति पनि मुद्दाहरू विचाराधीन थियो नि एउटा पनि हेर्नुभयो र उहाँले? हेर्नु भएन नि, हेर्नु भएन। अहिले आवाज चाहिँ उठाएर
प्रचण्डले अहिले अस्ति भर्खर हिजोको एउटा अन्तर्वार्ता, नेपालको इतिहासमा कोही छ खुल्ला अनुसन्धान गर्नलाई प्रहरी या अनुसन्धान निकायलाई बाटो छोडिदिने? मैले यतिसम्म गरेँ, भुटानी शरणार्थी प्रकरण त्यहाँसम्म पुर्याएँ, यो जति तमाम आएको छ बाल मन्दिरदेखि लिएर तमाम जति घटनाहरू आएका छन् यी तमाम सुनकाण्डदेखि लिएर मैले अनुसन्धान अगाडि बढाएँ र मेरो सरकार ढल्यो। मैले यतिसम्म भने प्रहरीलाई कहीँ कतै अनुसन्धान गर्दाखेरि त्यहाँ प्रचण्ड देखियो भने पनि दायाँ बायाँ नहल्लिनु। आजसम्मको इतिहासमा कुनै प्रधानमन्त्रीले अनुसन्धान गर्ने प्रहरीलाई त्यसरी आदेश दिएको छ, त्यसरी बाटो छोडिदिएको छ, त्यो अभिव्यक्ति दिएको छ? मैले उदाहरण पेश गर्दै थिएँ, केपीले स्वीकार्नुभयो तपाईँहरूको सरकार अझै बसेको भएदेखि हामीलाई जेल हाल्नुहुन्थ्यो भनेर उहाँले भनेर स्वीकारिसक्नुभयो र हामीले काङ्ग्रेस र एमालेका ठुला ठुलालाई जेल पनि हाल्दै थियौँ भनेर उनले भने। के भन्नुहुन्छ?
होइन। त्यो बेलामा एक दुईवटा मुद्दामा त गभर्मेन्टले अभूतपूर्व मुभ चाहिँ नि गरेकै हो होइन। मैले बेला बेलामा भन्छु किनभने त्यो तहको व्यक्तिहरूलाई माथि अनुसन्धान चाहिँ तेर्सियो पनि र अनुसन्धान बाटै उहाँहरू पूर्वपक्षको लागि चाहिँ नि जेल पनि जानुभएको, त्यो कुरा चाहिँ नि हामी पनि मान्छौँ। त्यो लेभलका व्यक्तिहरू त्यसरी चाहिँ नि बारभित्र गएकै हुनु थिएनन् के, इतिहासमा त्यस्ता घटनाहरू बिरलै छन् होइन। तर उहाँहरूको दायित्व पनि त त्यही हो होइन। र सत्तामा आइसकेपछि सामान्य काम हो उहाँहरूको होइन।
त्यो त सामान्य काम हो,
जस्तो प्रहरीको कुनै जिल्ला प्रहरी प्रमुख छ भने उसले जिल्लामा शान्ति सुरक्षा कायम राख्ने, अपराध नियन्त्रण गर्ने, जीवधनको चाहिँ नि सुरक्षा गर्ने उहाँहरूको त प्राइम ड्युटी हो नि त।
त्यो फुर्ती लगाउने आधार होइन।
त्यही त मैले यो गरेँ भनेर प्रहरीले त भन्दै हिँड्दैन है। हेर्नुहोस्, आखिर उनीहरूको ड्युटी नै हो त्यो। भने प्राइम मिनिस्टर हुनुहुन्छ कि गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको कामै त्यही हो त, अपराध रोकथाम गर्ने, अपराध भइहालेछ भने अनुसन्धान गर्ने निकायलाई निर्देशन दिने होइन, उहाँलाई त्यो टिमहरूलाई सुरक्षा टिमहरूलाई सहजीकरण गरिदिने, सहयोग गर्ने, त्यो त उहाँहरूको टिमै हो त होइन।
ड्युटी नै हो।
उहाँले त्यही गर्नुभयो। तर कालान्तरमा त्यति पनि भएको थिएन उहाँको पालामा। विशेष गरेर म त अझ के भन्छु भने त्यो बेलाको नारायण काजी श्रेष्ठज्यू होइन, उहाँको चाहिँ नि विशेष चाहिँ नि सहयोग चाहिँ नि अनुसन्धान टिम नेपाल प्रहरीले पाएको हो होइन। त्यही भएर प्रहरी त मैले भन्छु नि तपाईँलाई, प्रहरी आखिर त्यसै पनि सक्षम छ त अनुसन्धानको लागि होइन र?
उनले के भन्यो भने
प्रहरीकै अनुसन्धानले त चाहिँ नि विभिन्न उच्च पदस्थ व्यक्तिहरू गएका हुन् नि त, सङ्कलन गर्ने प्रमाण चाहिँ नि प्रहरीले नै हो नि त। त यी यस्तो महत्त्वपूर्ण अङ्गलाई चाहिँ नि जुन जुन सरकारले चाहिँ नि सहयोग गरेका छ, नतिजा पनि त देखिएको छ होइन। अब अहिलेको चाहिँ नि गभर्मेन्टको लागि पनि नेपाल प्रहरीको सुरक्षा के अरे अनुसन्धान टिमले विशेष यो योगदान चाहिँ नि दिएको छ। केही मुद्दाहरू त अझै पनि विचाराधीन जुन थिए त्यो पनि हेरिरहेको छ होइन। त्यो अहिले त सबैलाई उहाँले जुन कुरो भन्नुभयो त्यो चाहिँ नि सत्तामा चाहिँ नि भएको बेला भन्नु सामान्य काम हो होइन।
त्यो सामान्य काम हो, त्यो ठुलो काम होइन।
यो त जसले पनि भन्छ, जस्तो नयाँ प्राइम मिनिस्टरज्यू गृहमन्त्री जो आउनुहुन्छ नि होइन, कर्मचारीहरूलाई ब्रिफिङको बेला भन्नुहुन्छ सबैले, दायित्व पनि हो होइन, निर्देशन दिने।
प्रचण्डले हिजो अस्ति ऋषि धमलासँगको अन्तर्वार्तामा भने,
हजुर,
जे भए पनि नेपालको इतिहासमा एउटा गलत प्रवृत्तिको क्रमभङ्ग मैले गरेँ, तर पनि मलाई पनि एउटै घानमा हालेर उस्तै उस्तै हो भन्ने खालको व्याख्या गरियो। यसले काम गर्नेलाई प्रोत्साहन र नगर्नेलाई दबावको परिपाटी नेपाली राजनीतिमा भएन। कम्तीमा मेरोभन्दा अरूलाई बढी काम गर्ने गरिकन दबाव त पैदा गरिदेऊ, यो उनले भनेका छन्। यसलाई चाहिँ के भन्ने?
हामीहरू चाहिँ नि अनुसन्धानको विषयमा चासो राख्छौँ होइन। विभिन्न व्यक्तिहरू, नेता अभिनेता सबै गाँसिएको कुनै पनि आरोपको अनुसन्धानमा हामी विशेष रुचि राख्छौँ र त्यसमा हाम्रो दक्षता पनि छ होइन। अब उहाँहरूले के भन्नुहुन्छ हेर्नुहोस्, उहाँको त्यो नेताजीहरूको अहिले भनेको कुरा एकछिनपछि चाहिँ फेर्नुहुन्छ, त्यस्तो प्रवृत्ति छ होइन। त्यसले अक्सर त्यो देखिन्छ।
नेपालको राजनीतिमा अक्सर त्यो देखिन्छ।
त्यसले गर्दा उहाँले के भन्नुहुन्छ, उहाँहरूले एकछिन अघि के भन्नुभयो, अहिले के भन्नुहुन्छ, त्यसले कुनै अर्थ हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन।
अब त्यसो
हेर्नुहोस्
भए सर यो भिजिट भिसा प्रकरण कसरी यो सेटल हुन्छ?
हजुर, होइन, भिजिट भिसामा यो चाहिँ नि सरकारले गम्भीरताका लिने विषय हो होइन। सुरुवातकै दिनदेखि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दा हेरिरहेछ होइन। मलाई त विश्वास छ हेर्नुहोस्, यो मुद्दाको चाहिँ नि सफल पटाक्षेप चाहिँ नि हुन्छ होइन। तपाईँको सुरुवातको फेजमा त जुन 3-4 जना व्यक्तिमाथि निगरानी छ, अहिले अनुसन्धान लक्षित छ नि, त्यो व्यक्तिहरूबाटै चाहिँ नि के अरे खोज्ने हो के बाटो, अगाडि बढ्ने बाटो। त्यो भनेको के भन्दाखेरि उच्च पदस्थ व्यक्तिमाथि जो आरोप लागेको छ नि, गृहमन्त्री लगायत अन्य पनि हुन सक्लान् होइन, बाटो चाहिँ नि अब अनुसन्धान टिमले खोज्ने हो, एकदम त्यही नै हो, हुने नै त्यही हो, किनभने मेन व्यक्ति उहाँ नै हो होइन।
तीर्थराज भट्टराईबाटै सुरु हुनुपर्छ अनुसन्धान, होइन? केन्द्र त्यही हो। अनि सर, अनि काङ्ग्रेसकै नेताहरूले रमेश लेखक गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भनेर विपक्षीहरूकै भाषा बोलिरहेका छन्, यो के हो त?
नै छ हेर्नुहोस्, अब पार्टी पार्टीमा पनि गुट गुट छ हेर्नुहोस्, हामीले देखेकै छौँ। तपाईँले पहिला त के बुझ्नु पर्यो भने राजीनामा माग्ने व्यक्तिहरू को को हो होइन, त्यो नेताजीहरू होइन, कुन गुटको हो।
के कोइराला
अनि त उहाँ संस्थापन र उहाँहरूको बिचमा चाहिँ नि अब हामी त न्युज पढेर चाहिँ नि सुन्छौँ होइन, हामी त पोलिटिकल विश्लेषण गर्ने मान्छे त होइन होइन, सुनिन्छ। अब त्यसले गर्दा कुन व्यक्तिको मुखबाट त्यो कुरो आयो त्यसले चाहिँ नि अर्थ राख्छ हेर्नुहोस्।
त्यो सत्य हो कि असत्य हो कि कस्ता कुराहरू उठिरहेका छन् त्यो बोल्ने व्यक्तिबाट पनि ख्याल गरेर धारणा बनाउनु पर्ने हुन्छ।
अब उहाँहरूलाई आधार के भयो भने, यो बोल्ने आधार के भयो भने हिजो पनि 5-7 जना मन्त्रीहरूले विभिन्न आरोप लाग्ने बित्तिकै राजीनामा दिए हो, उहाँहरूले बोल्ने बाटो त्यही त हो नि आधार होइन। अहिले सबैले भन्न खोजेकै त्यही छ नि, हिजो पनि उसले राजीनामा दियो, उसले दियो, उसले दियो, why not, उहाँले किन नदिने भन्ने आवाज त हो नि यो होइन। अब मेन कुरो के छ भन्दाखेरि अब दुईटा छ हेर्नुहोस् है। अब आरोप लागेकै भरमा सबैले राजीनामा दिँदै जाने हो भने सरकार कसरी चल्छ, पहिलो कुरो त्यो। अर्को कुरो त म माथि यदि कुनै गम्भीर विषयमा आरोप लगाइहाल्यो भने सत्ताबाट सत्ता छोडेर होइन अनुसन्धानलाई चाहिँ सहयोग गर्न दिन्छु भनेर भन्ने वातावरण बनाइदिने त मैले हो होइन, त्यो त उहाँको चाहिँ आफ्नो निजी कुरा भयो। अब उहाँलाई पार्टीले कसरी निर्देशन दिन्छ त्यसमै भर पर्छ। हेर्नुहोस्।